त पेन्ट गर्न मिल्दैन।
मिल्दैन।
हो, यो त खाली हो नि।
हो सर।
र तर यो जुन पिरामिड छ त्यसको यो चारवटा ट्रायङ्गल त पेन्ट गर्न मिल्छ नि।
Minus LSA.
या पागल, जोड्नु पर्यो नि, त्यो पनि त उसको एक्सपोर्ट सर्फेस भयो नि।
है।
Sir, TSA of cuboid minus TSA of pyramid गऱ्यो भने आउँछ होइन?
नै, माइनस किन गर्नु पर्यो? यहाँ भोल्युम थोरै घट गर्दैछ। मैले भन्न खोजेको यस्तो, रुक है, यो म बुझाएँ, रुक रुक, बुझाएँ बुझाएँ, म बुझाएँ, म बुझाउँदैछु, एक टेन्सन नलिऊ, टाइम सफिसियन्ट छ हामीसँग, अहिले इन्ड हुँदैन।
सर।
मैले भन्न खोजेको यस्तो के, जस्तै यो मानौ है, अलिक ठुलै बनाऊ, बुझ्न सजिलो हुन्छ। यो धेरै सोध्छ है यो क्वेसन यस्तो। ल हेर है, यो पुरै सलिड छ है, यो हलो होइन, यो जस्तो फिगरमा हेरेको छ हलो टाइपको त्यस्तो होइन, यो पुरै सलिड हो, ठिक छ। अब यसबाट के गरेछ, बिच पोइन्ट बुझ, अलिकति रुक है, यो मसँग पेन छ त, रेड पेन। ल हेर, सबलाई त्यो पिरामिड हेऱ्यो? हेऱ्यो है। त्यो के गरेछ, यति काटेर फालिदियो पिरामिड सेप बराबरको। त्यसो भए मलाई भन, यो जुन क्युबोइड छ त्यसको टिएसए कति, रिमेनिङको टिएसए है यो। ठिक छ। यदि म कहाँ कहाँ पेन्ट गर्न सकिन्छ त्यो हेर्ने हो ल। यसको डाइमेन्सन कति भनेछ, यसको डाइमेन्सन कति भनेछ, 40 cm। यसको हाइट कति भनेछ, 21 cm।
40 cm। 21 cm।
अब हेर, यदि यसले दुई तरिकाले गर्न सकिन्छ है, कसैले अब टुक्रा टुक्रा लिएर गर्छ त्यो पनि भयो, न त एउटा अर्को तरिका पनि छ, एकैचोटि होल लियो, यति मात्र ओपनवाला के गरिदियो, माइनस गरिदियो, ठिक छ। कुन गरौँ हेर त, यदि मानव यो क्याभिटी नभएको भए, यो खाल्डो नभएको भए त हाम्रो यसको फर्मुला के हुन्थ्यो भन त, 2 times
2 bracket LB plus BH plus HL।
यहीँ परेको थियो हो, यो हुन्थ्यो हो। सबले पहिला भन, तर यो बराबर त छैन नि, यो त छैन नि, यहाँ त पेन्ट गर्न मिल्दैन, त्यो महिला माइनस गरौँ एल इन्टु बी।
हो सर। छैन।
तर यति जब क्याभिटी भइसकेको छ भने, ठिक छ, यति क्याभिटी भइसकेको छ भने मलाई एउटा कुरो भन्नु, यसको यो सर्फेस जुन पिरामिडको छ त्यहाँ पेन्ट गर्न मिल्दैन?
मिल्छ।
मिल्छ नि। यो चारवटा जुन ट्रायङ्गल बन्छ त्यहाँ पनि त त्यो पेन्ट गर्न मिल्छ, त्यसको लागि पनि त त्यो यसको बाहिरी सर्फेस त भयो नि क्युबोइडको लागि अब त्यो
भयो।
हो। त्यसो भए प्लस के गर्नुपर्छ फेरि, त्यही 2A गर्नु पर्यो।
एलएस।
यो हेर है, यो मैले यो क्यापिटल ए भनिदिएँ, ए यो हाम्रो एललाई हामी एल भन्दैन, यहाँ ए भन्छौँ त एच प्लस एबी प्लस यो बिएच, ठिक छ, यहाँ ए इन्टु बी गर्नु पर्यो। मेरो भन्नु बुझेन? यसलाई हामी एल भन्दैनौँ, ए भन्छौँ नि त।
सर, तर पनि हजुरले भनेको आन्सर मिलेन त।
ल ल गर त, 2 टाइम्स यो भनेको कति भयो, 40 इन्टु हाइट भनेको 21 प्लस 40 इन्टु बी भनेको यो त इक्वल भनेको छ त, यो त 40 नै भइहाल्यो, बी भनेको पनि 40 नै भइहाल्यो, त 40 प्लस 40 इन्टु एच भनेको कति दिएछ, 21 माइनस ए इन्टु बी भनेको ए भनेको यो वाला लेखेको है, यो त स्क्वायर भनेको छ नि त, त बी भनेको पनि ब्रेथ पनि भनेको के भयो, 40 भयो नि त।
ए।
ए इन्टु बी भनेको 40 इन्टु 40, हजुर 2।
सर, त्यो ए इन्टु बी माइनस किन गरेको?
यो माथिको यो त ढक्कनमा त हामी गर्न सक्दैन, यो त खुला छ नि, यो माथिको पोर्सन।
फोर वाल गऱ्यो भने त त्यो ए चारवटा मात्रै आउँछ नि, माथिको बेस र त्यो माथिको त हुँदै हुँदैन नि जोडेको।
बेसमा त हाम्रो त यहाँ पेन्ट गर्न सक्दैन यो बाहिरको सर्फेसमा।
सक्न त सकिन्छ, तर त्यो माथिको जोडेकै छैन।
यो जुन छ त्यहाँ, त्यही भएर त यो माइनस गरेको नि। यो पुरै, यो यदि खाली नभएको भए त हामी पुरै लेख्थ्यौँ। त यो त हाम्रो छैन नि, त्यसैले त यो एउटा माइनस गरिदिएको नि हामीले। भनेको बुझेन? बुझ्यो बुझेन भन है, फेरि म बुझाउँछु बुझेन भने।
त्यो एरिया फोर वाल गर्नु भएन, टु एल एएच वाला होइन?
यो त एरिया फोर वाल्स हो। पागल।
त्यो त बुझेँ, अनि बेसको जोड्नु पर्छ होइन प्लस?
ए पागल, यो फोर वाल होइन, टिएसए हो के, यो पुरै क्युबोइडको।
ए, टिएसए को फर्मुला हो?
ए पागल, 2HL plus B हो नि मात्र त फोर वाल्सको होइन।
त्यही सोधिरहेको थिएँ हजुरलाई।
मैले टोटल लेखेर यहाँबाट यहाँ गर्न सक्दै त्यसो घटाइदिएँ, प्लस अब यो चारवटा यसको पनि गर्न सकिन्छ, त्यो टु एल लेखिदिएँ। ल कति आयो भन त यो?
बुझेँ सर।
यो कति?
बुझेँ।
ल ल, सबले बुझ्यो कति आयो भन त? यो इम्पोर्टेन्ट क्वेसन हो है, यसलाई अर्को सजिलो तरिकाले पनि गर्न सकिन्छ। चारवटा वाल लिने, तलको लिने अनि प्लस यसको टु एल दिन सक्यो। यो टु एल लिएको भनेको यो ट्रेङ्गुलर सर्फेस लिएको है हामीले, यो ट्रेङ्गुलर सर्फेस लिएको, त्यहाँ पनि त पेन्ट गर्न मिल्छ नि त, त्यही भएर लिएको थियो। यो कति आयो, कति आयो?
7280।
हो आयो, ल यति मिटर स्क्वायर।
होइन सर, मैले एलबिबिए चाहिँ राख्नेमा मिस्टेक गरेको थिएँ।
ए यो ध्यान दिने नि, यहाँ ब्रेथ भनेको यसको त स्क्वायरै भनेछ नि त, दुइटै के हुन्छ इक्वलै हुन्छ नि त।
एलको ठाउँमा सर स्ल्यान्ट हाइट राखिदिएको थिएँ क्या अनि।
ए नै नै, एल भनेको त हामी त लेन्थ भनेको यसको लागि लेन्थ भनेको यो एलाई हामी मान्छौँ है, यो त्यो ख्याल गर्नु। अर्को एउटा मेरो क्वेसन छ है यो, find the volume of remaining cuboid. के हुन्छ?
अब volume of cuboid minus volume of pyramid गर्ने।
हो हो, यताबाट यतिमा त हामी के गर्न सक्दैनौँ, मेटेरियल लाग्दै लाग्दैन नि त। अब बलु तिम्रो कुरो आयो ल, भोल्युम अफ टिएसएमा त्यस्तो केही नगर्ने है। यो फेरि म सुरुदेखि भनेको छु, टिएसएमा जहिले हामी गर्ने भनेको कहाँ कहाँ पेन्ट गर्न सकिन्छ त्यो भोल्युम अफ रिमेनिङ क्युबोइड यदि निकाल्नु छ भने अब बल्ल के गर्न सकिन्छ, volume of cuboid minus volume of के भन त पिरामिड गरे हुन्छ। अब क्युबोइडको भोल्युम हाम्रो के हुन्छ भन त लेन्थ, फेरि लेन्थ मिस्टेक नगरिदिने है, यहाँ लेन्थ भनेको ए भन्न खोजेको हो, लेन्थ इन्टु ब्रेथ भनेको पनि ए नै भयो, यो ब्रेथ भनेको यो पनि ए नै हो नि त, इक्वल ए बराबर। हाइट भनेको 21, मतलब हाइट त थाहा छ हामीले त्यति हो, माइनस 1/3 एरिया अफ बेस भनेको ए स्क्वायर भयो, हाइट भनेको एच भयो। भ्यालु राख्नु जुन आउँछ त्यो एन्सर। कति आयो?
सर कति आउँछ?
यसको यो म आफैले सोधेको है, यो बुकमा दिएको छैन, यो म आफै सोधेको। कति आयो?
22,400 आयो।
22,400। ल यति हुन सक्छ।
हजुर सर।
ए को भ्यालु 40 राख्नु, एच को भ्यालु 21 राख्नु है। यो ए को भ्यालु 40, यो length into breadth into height लेखेको है। यसको लागि त लेन्थ पनि 40, ब्रेथ पनि 40, हाइट त भयो 21 सेम दिएछ। अच्छा, एउटा अर्को क्वेसन यसमा लास्ट सोधेको छ, त्यो सोधेको हो, यो त मैले आफ्नो मनले हालिदिएको थिएँ, ठिक छ। त्यो सोधेको हो, के सोधेको छ यी नम्बरमा भनौँ न कि now how much liquid can the Gap part of cube, हेर, क्युबोइड होल्ड लास्ट। ल हेर त, अब के भने यसमा कति पानी अटाउँछ के? पानी अटाउने भनेको त यो यतातिर अटाउँछ कि यो खालि यो पिरामिड बराबर अटाउँछ भन त?
पिरामिड हटेको ठाउँमा मात्र हटाउँछ।
हो, यति मात्र खाल्डो हो नि त। त्यो इन्डाइरेक्टली सोधेको भोल्युम अफ के हो भन त? पिरामिड हो। How much water, how much ए हजुर।
sir. सर, अन्त लिक्विडको रिलेसनै याद हुँदैन।
लिक्विडको रिलेसन चाहिँदै चाहिँदैन त। सिम्पली भनेको भोल्युम अफ के निकालिदिनु भन्नु त? पिरामिड निकालिदिनु, सक्यो।
11,200 आउँछ।
लिक्विड के भयो? 1/3 A square into H, किनभने जहाँ खाली छ त्यही मात्र पानी जान्छ नि। 1/3 यो भनेको 40को स्क्वायर भयो, 1 इन्टु 21 कति भयो?
11,200।
11। यति पानी अटाउँछ त्यो खाल्डोमा।
सर, अनि यसमा सोध्यो कति लिटर अटाउँछ भने कसरी गर्ने त्यो?
अब त्यही गर्दैछु। अब जहिले याद राख्नु, 1 मिटर क्युबमा हाम्रो 1000 लिटर हुन्छ।
सर, यसमा सेन्टिमिटर हो, यो सेन्टिमिटर हो क्वेसन।
सबै सेन्टिमिटरमा, सेन्टिमिटर हो त सिएम क्युब भयो। हेर है, यो सिएम क्युब भयो। ल हेर, 1 लिटरमा 1000 सिएम क्युब हुन्छ, ठिक छ? त यो सिएम क्युब छ, लिटरमा चेन्ज गर्नु छ भने 1000ले डिभाइड गरिदिनु। यो केमा गयो भने त लिटरमा। यो उतातिर मिटर भइसक्यो त सिएम सिएम हो है सबै, त्यो सिएम गर्नु होला है। यो दुइटा जिरो कट्यो, कति आयो?
सर।
11.2 लिटर आयो। यति पानी समाउँछ है। दुइटा रिलेसन याद राख्नु है यो।
सर, त्यो सबै लेखिदिनु न। त्यो सबै रिलेसन लेखिदिनु न what litre वाला।
त्यही गर्दैछु। 1 लिटरमा हाम्रो के हुन्छ? 1000 सिएम क्युब र 1 मिटरमा 1000 लिटर हुन्छ 1 मिटर क्युबमा। यो दुइटा याद राख्नु। यो दुइटा बादा बाहेक अरू आउँदै आउँदैन। जस्तै यही मिटर क्युब भएको भए 11 11 200 मिटर क्युब भयो भए यसमा कति लिटर समाउँछ त? 1 मिटरमा मिटर क्युबमा 1000 समाउँछ, यतिमा त कति समाउँछ? इन्टु के गरिदिन्छ हामी भन्दा 1000 गरिदिन्छ, यति लिटर समाउँथ्यो यदि मिटर क्युबमा भएको भए। त्यो भनेको धेरै आउँछ, आउनु पनि पर्यो। यति लिटर पानी समाउँछ। बुझेछ? सबले बुझेछ? भोलिसम्म हाम्रो मेन्सुरेसन हुन्छ, त्यसपछि हामी जियोमेट्री सुरु गर्छौँ ल। एक दुईटा अब अर्को उता कम्बाइन्ड सोलिडवाला क्वेसन भोलि गरिदिन्छु अनि त्यसपछि छोडिदिन्छु ल। त्यसपछि भोलिमा पुरै यो।